गर्न सुरु गरेको 71 सालदेखि र हामीले यो उद्योगलाई सुरुवात गरिरहँदाखेरि हाम्रो कुनै पनि यो उद्योग सम्बन्धीको हामीसँग नलेज चाहिँ थिएन। एउटा देशमै केही गरौँ, देशमै एउटा उद्यम गरौँ, एउटा पेसा व्यवसाय गरौँ भन्ने हिसाबबाट एउटा यात्रा सुरु गरेको हामीले 71 सालदेखि। यो हाम्रो पेसा किन यसैमा हामी सुरुवात गर्न गयौँ भन्दाखेरि देश विदेशको जुन यात्रा गरिरहँदाखेरि मेड इन नेपालको चाहिँ कहीँ पनि प्रचार प्रसार नभएको अवस्था हुँदाखेरि हामीले सर्च गर्दै जाने क्रममा चाहिँ एउटा यो अल्लो सम्बन्धित कम्पनीहरूसँग हाम्रो पनि उद्यमीहरूसँग जोडिन पुग्यौँ र हामीले योसँग सहकार्य गरेर हामीले सुरुवातमा चाहिँ कपडा उहाँहरूबाट ल्याएर सुरुवात गरेका थियौँ। त्यतिखेर हामीलाई यो अल्लो भन्ने पनि थाहा थिएन, यो अल्लोको विशेषता पनि थाहा थिएन र यसको व्यवसाय पेसा कसरी कहाँ गर्ने, यसको मान्यता, यसको विशेषताहरू पनि हामीलाई केही पनि थाहा थिएन। तर जब हामीले जिरो नलेज र जिरो लगानीबाट सुरुवात गरिरहँदाखेरि हामीले धेरै कुराहरू स्टडी गर्न पुग्यौँ र धेरै कुराहरू स्टडी गरिरहँदाखेरि यसको सम्भावना पनि राम्रो देख्यौँ र यसमा कठोर मेहनतहरू पनि गर्नुपर्ने पनि बुझ्यौँ र त्यो सबै कुराहरूलाई हामीले एनालाइज गरिसकेपछि पक्कै पनि यसमा चाहिँ हाम्रो भविष्य हुनसक्छ, केही गर्न सक्छौँ भनेर हामीले बुझ्यौँ। र यसमा फेरि हाम्रो कुलुङ समुदायको चाहिँ कस्तो रहेछ भने म आफै कुलुङ भइरहँदाखेरि पनि यो पेसा व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ यो एउटा कल्चरलसँग पनि यसको ऐतिहासिक सभ्यता जोडेको छ भन्ने कुरा मलाई थाहा थिएन। तर पछि जोडेर गइसकेपछि चाहिँ एउटा हाम्रो कुलुङ संस्कारमा चाहिँ कुलुङहरूको एउटा प्राचीन कालमा यो हाम्रो पुर्खाहरूले चाहिँ जङ्गलमा बस्दाखेरि यसैको कपडाबाट उहाँहरूले आफ्नो जुन चेतना आइसकेपछि मानवीय सभ्यता, मानवीय आफ्नो लज्जास्पद जुन अङ्गहरू ढाक्ने चाहिँ यसैको रेसाहरूबाट गर्ने सुरुवात गरिएको जुन कुरा मैले पाइसकेपछि झन् अझै नै मलाई टच गर्यो। यो चाहिँ एउटा हाम्रो इतिहाससँग जोडेको, यो हाम्रो मात्रै नभएर एउटा किराँत समुदायदेखि अल नेपालको एउटा इतिहाससँग जोडेको हुँदाखेरि मलाई मनैभित्र एउटा यसको खुल्दुली लाग्यो र त्यसपछि मैले सुरुवात तीतर्फमा मैले कपडा मात्रै ल्याइरहँदा मेरो आफ्नो उत्पादन जुन रूपमा मैले कस्टमरलाई एक्सपेरिमेन्ट गर्नुको लागि उहाँहरूलाई चाहिँ के अरे यसको विशेषताहरू बताइराख्ने क्रममा चाहिँ मेरो कालीगणहरूले त्यो खालको क्वालिटी दिन सक्नु भएन। पछि मैले आफै स्टडी गर्नुपर्छ भनेर फेरि मैले पुनः यसको चाहिँ सम्पूर्ण यसको चाहिँ कहाँ पाउँछ, यो अल्लो भनेको के हो, कसरी यसको प्रोसेसिङहरू हुन्छ भन्ने सबै कुराहरू स्टडी गर्न पुगेँ। स्टडी गर्दै जाँदाखेरि मैले पछिबाट गएर धेरै राम्रो खालको मार्केट मैले लिन पनि सफल भएको थिएँ। मैले व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घबाट चाहिँ सीता म्याडमजीले, मेरो मिसेसले चाहिँ उहाँले एउटा प्रदेश मोरङ जिल्लाको राम्रो उद्यमी भनेर चाहिँ सम्मान राशिसहित सम्मान पनि गर्नुभयो। पछि चार्टर्ड ब्याङ्कबाट पनि सम्मान गर्नुभयो। हुँदा हुँदा हाम्रो 78 सालमा फेरि राष्ट्रपतिबाट पनि सम्मानहरू प्राप्त गर्नुभयो। तर त्योभन्दा अगाडि चाहिँ हामीले निकै धेरै स्ट्रगल गर्नु पर्यो हामीले। र स्ट्रगल गरिरहँदाखेरि हामीले जुन कमाउन चाहिँ राम्रैसँग कमाएका थियौँ। लगभग हामीले यो कोरोनाको जुन महामारीको बेला चाहिँ हाम्रो राम्रो कम्पनी दौडिरहेको थियो। त्यतिखेरको त्यो दौडले, त्यतिखेरको हाम्रो मेहनतले, त्यतिखेरको हाम्रो कस्टमरको मायाले गर्दाखेरि हामीले उद्योगलाई राम्रोसँग दौडाएको थियौँ। त्यसकै आशा र विश्वासले हामीले यो जुन अहिले बसिरहेको फ्याक्ट्री पनि हामीले त्यसैबाट जोड्न सफल भएका हौँ। हाम्रो यो जुन प्रविधिहरू पनि हामीले त्यतिखेर नै हामीले भित्राएका हौँ। किन भन्दाखेरि यसको मार्केट देखेर, यसको चाहिँ कस्टमरको विश्वास देखेर हामीले चाहिँ लिएर यसलाई त्यही आम्दानी जति हुँदै गयो त्यति नै हामीले प्रविधिमा हामी प्रविधि जोड्नतर्फ लागेर हामीले चाहिँ लार्जेस्ट बिजनेस प्लानको रूपमा हामीले एउटा देश विदेशमा यसलाई चाहिँ सेल्स गर्नको लागि एउटा लुमा घरेलु अल्लो कपडा उद्योगको ब्रान्ड के अरे मोरङ सुन्दरहैचा नगरपालिका नेपालको ब्रान्ड चाहिँ बाहिर पुर्याउनको लागि यसले ठुलो भूमिका खेल्छ भनेर अगाडि हामी बढ्यौँ। राम्रोसँगले गरिरहेको थियौँ हामीले। लगभग 16देखि हाम्रो के अरे प्रत्यक्ष 16 जना, तर अप्रत्यक्ष चाहिँ हामीले 32-33 जनासम्म पनि हामीले रोजगारहरू पनि दिएका थियौँ त्यतिखेर। तर त्यसरी एक प्रकारले राम्रोसँग आफ्नो बिजनेस चाहिँ अगाडि बढिरहँदा पछि बिचमा यो अन्तर्राष्ट्रिय हस्तक्षेप हामी समुदाय, हामी नेपाली समुदाय, नेपाली व्यवसाय सबैले हुँदो रहेछ र हाम्रो सबैभन्दा बढी हस्तक्षेप भएको चाहिँ हामी अल्लो व्यवसायले यतिखेर अन्तर्राष्ट्रिय हस्तक्षेप भइरहेको छ।
कस्तो अन्तर्राष्ट्रिय हस्तक्षेप भने ठ्याक्कै भनिदिनु जस्तो धेरै खालको हुन्छ, हामीले बुझ्ने गरी।
हस्तक्षेप यो अल्लोको हक र यो ढाकाको हकमा, विशेष गरेर नेपाली उत्पादनको हकमा नै जस्तो मलाई लाग्छ। नेपाली उत्पादनको हकमा यो विशेष गरेर यो अल्लोको हकमा चाहिँ अहिले यी यस्तै हाम्रो अल्लो जस्तै देखिने कपडाहरू उहाँहरूले चाहिँ एकदम लार्जेस्ट स्केलमा प्रडक्ट गर्नुहुन्छ। मुम्बईमा बन्दो रहेछ, त्यो पनि पत्ता लगायौँ। अनि उहाँहरूले ल्याएर लगभग उहाँहरूले 300देखि 500 हजार रुपियाँसम्म उहाँहरूले सेल्स गरिराख्नु भएको छ। र त्यो उहाँहरूले सेल्स गर्न थाल्नु भएपछि हामीले त्योसँग कम्पिटिसन गर्न बिल्कुलै सकेनौँ। किन भन्दाखेरि हाम्रो त प्रोसेसहरू अघि मैले देखाइसकेको छु, यो प्रोसेसहरू धेरै लामो छ। यसको अहिलेको हाम्रो मिनिमम रेट भनेको यसको 8,000देखि हाम्रो 18-20 हजारसम्म यसको रेट पर्छ हाम्रो अल्लोको क्वालिटी अनुसार। अब त्यति हाम्रो रेट न्यूनतम 8,000मा बेचिरहँदाखेरि त्यो इन्डियाबाट आउने कपडा चाहिँ बढीमा 4,000 रुपियाँ पर्ने रहेछ। अनि त्यसले गर्दाखेरि अहिले हाम्रो मार्केट चाहिँ टोटली के अरे यसलाई चाहिँ असर परेको छ। त्यसले गर्दा यतिखेर जुन अवस्थामा मेरो फ्याक्ट्री, यसलाई अब निरन्तरता दिने कि यसको भविष्य के हुन्छ त भन्ने कुरा चाहिँ हामीले मात्रै नेपाल सरकारले यसको लागि केही व्यवस्थापन गर्न सक्छ या सक्दैन, त्यो जुन बाहिरबाट आउने मेटेरियललाई रोक्न सक्छ भने यसको भविष्य छ, तर रोक्न सकेन भने चाहिँ यसको भविष्य चाहिँ अत्यन्तै न्यून छ। किन भन्दाखेरि अहिले मेरो मात्रै यो आवाज होइन, जति पनि अल्लो उत्पादक हुनुहुन्छ हाम्रो देशैभरिको अल्लो उत्पादकहरूलाई यसको विशेष असर परेको छ। एक त पहिलो हामीसँग प्रविधि नै चाहिँ कमजोर छ। विदेशको प्रविधि कस्तो राम्रो राम्रो टेक्नोलोजी कम्प्युटरको रिमोट सिस्टममा आइसकेको छ उहाँहरूको भने हामी चाहिँ यो प्राचीन सभ्यताको यो प्रविधिहरू हो, लगभग लगभग प्राचीन, तर त्योभन्दा थोरै चाहिँ डेभलप भएको हो। तर पनि अहिले जति विकसित मुलुकहरूको यो कपडा म्यानुफ्याक्चरिङसँगको जुन उत्पादन उहाँहरूको प्रविधि छ त्योसँग त हाम्रो धेरै आकाश र पातालको फरकको विषय छ। त्यसमा पनि यति कष्टसँगले हामी गरिरहँदाखेरि पनि बाहिरी हस्तक्षेप हुँदाखेरि अझै धेरै के अरे हामी मारमा छौँ। तर राज्य नेपाल सरकारले कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले नेपालमा उत्पादन भएको उत्पादित वस्तु हो होइन भनेर अनुगमन गरेर त्यसलाई चाहिँ स्थानीय तहमा कसरी यसको के अरे बजारीकरणको लागि कसरी यसको चाहिँ नि सदुपयोग गर्न सकिन्छ भन्ने खालको नीति नियम उहाँहरूले ल्याइदिनु भएको खण्डमा ती त्यस्ता हस्तक्षेप के अरे बाहिरबाट आउने उत्पादनले पनि खासै फरक चाहिँ पर्दैन। तर हाम्रो
जस्तै सरकारले अथवा जसले नीति बनाउनुहुन्छ नि, त्यो नीति बनाउने मान्छेले चाहिँ के के गरिदियो भने सजिलो हुन्छ, अलिकति बुँदागत रूपमा भन्नुहोस् त हजुरले।
एक नम्बरमा चाहिँ यी यस्ता हामी जस्तो उद्यमीहरूलाई उहाँले उत्कृष्ट उद्यमी भनेर वार्षिक रूपमा सामाजिक विकास मन्त्रालय, ज्येष्ठ नागरिक बालबालिका के अरे छ, बालबालिका तथा समाज के अरे महिला बालबालिका मन्त्रालयबाट होला जस्तो लाग्छ मलाई, ठ्याक्कै त्यसको नाम।
ज्येष्ठ नागरिक तथा महिला बालबालिका मन्त्रालय।
ज्येष्ठ नागरिक तथा महिला बालबालिका मन्त्रालयबाट चाहिँ पुरस्कृत चाहिँ गरिन्छ, यो सबै जिल्ला प्रदेशबाट पुरस्कृत गरिन्छ। तर त्यो पुरस्कारले चाहिँ यो उद्योगलाई धानिरहन सम्भावना हुँदैन क्या। सरकारले चाहिँ उत्पादन भएको लोकल पर्मानेन्ट के अरे गरेर ती त्यस्ता उत्पादन गरेको उद्यमीहरूको बजार कहाँ छ त भन्ने कुरा चाहिँ उहाँले व्यवस्थापन गर्नुपर्छ कि। जस्तो एउटा नगर सभा हुन्छ प्रत्येक वर्षमा, नगर सभामा जुन प्रयोग हुने ब्यागहरू होइन, हाम्रो नेपाल सरकारको बजेट घोषणा हुँदाखेरि प्रयोग हुने ब्यागहरू, स्कुलमा युज हुने ब्यागहरू, त्यो जुत्ता लगायत स्कुलको ड्रेस, अफिसको ड्रेसहरूमा चाहिँ अनिवार्य रूपमा नेपालमा उत्पादन भएको उत्पादनलाई चाहिँ बजार व्यवस्थापनको लागि एक नम्बरमा उहाँले रोल खेलिदिनु भयो भने उहाँले त्यो अनुदान दिइराख्नु जरुरी छैन। उहाँहरूले चाहिँ के अरे त्यो जुन सम्मान, त्योभन्दा उचित सम्मान चाहिँ बजार विस्तार गरिदिनु पर्यो क्या, उहाँहरूले बजार विस्तार गरिदिनु पर्यो। र जुन हाम्रो जस्तै क्वालिटी देखिने लोक के अरे डुप्लिकेट सामग्रीहरूलाई चाहिँ बाहिरबाट आयातित, जब देशको एउटा उद्योगलाई असर पर्दैछ भने बाहिर मुलुकबाट आएको उत्पादनले मेरो आफ्नो देशको उद्योगलाई असर गरिरहेको छ भने ती त्यस्ता के अरे आयातित के अरे कपडाहरू कुनै पनि वस्तुहरू चाहिँ राज्यले तुरुन्तै एक्सन लिएर त्यसलाई रोक्न सक्नु पर्यो, किनकि त्यसले गर्दाखेरि यहाँको उद्यमीहरू मारमा प्रत्यक्ष रूपमा परेको छ। दोस्रो नम्बरमा त्यो। र अर्को त्यसपछि चाहिँ जुन अनुदानका कुराहरू छन्, त्यसपछि चाहिँ जुन सम्मानका कुराहरू चाहिँ त्यसपछि गर्दा हुन्छ। तर अहिले राज्यले चाहिँ सम्मान मात्रै गरिराख्नु भएको छ, तर वास्तविक पीडा चाहिँ के छ त, उद्यमीहरूको वास्तविक पीडा के छ, उहाँलाई कसरी चाहिँ प्रमोट गर्न सकिन्छ, त्यो तरिकाको जुन एउटा नीति उहाँहरूले तयार गरिदिनु भयो भने अझ बेटर हुन्छ। र यो जुन अहिले उद्योग व्यापार सङ्घहरू जुन महोत्सवहरू हुन्छ नि, त्यहाँ पनि उद्यमीलाई चाहिँ मार नै परेको हुन्छ। जसको पहुँच छ त्यो पहुँच पुगेकोले फ्रीमा लान्छ स्टल, तर जसको पहुँच छैन त्यसले चाहिँ 6, अहिले त हामीले सुरुमा के अरे फ्रीमा गरेका थियौँ, त्यसपछि 5,000देखि 10,000सम्म हामीले तिरिराखेका थियौँ जुन बेला हाम्रो बिजनेस फस्टाएको थियो। तर अहिले आएर कम्तीमा पनि 50,000 तिर्नुपर्छ त्यो के अरे एक्जिबिसनमा जानको लागि, तर व्यापार हुँदैन 20,000को, अनि खानु पर्यो, आउनु पर्यो, जानु पर्यो, लगभग 60-70 हजार खर्च हुन्छ। त्यो त्यस्ता व्यापार प्रदर्शनीमा चाहिँ निःशुल्क हुनु पर्यो क्या, कहीँ सोर्स फोर्स लाउनु भएन। त्यहाँ स्वदेशी उत्पादनको प्रचार प्रसारको लागि भन्दा त्यहाँ त निःशुल्क त्यहाँनिर चाहिँ स्टल उपलब्ध गराउनुपर्छ क्या। त्यहाँनिर त्यो पचासौँ हजारसम्मको तिर्ने हैसियत हामी जस्तो उद्यमीहरूको हुँदैन, किन भन्दाखेरि हामीसँग इन्कमै कम हुन्छ। हामी लगभग 10देखि 15%मा काम गरिराखेको हुन्छौँ। अनि 10-15%मा हामी काम गरिरहँदाखेरि एउटा नाम चाहिँ स्थानीय उत्पादनको प्रमोटको लागि भन्छ, तर त्यहाँ पचासौँ हजारसम्म लिइन्छ। जसको पहुँच छ उहाँहरूले चाहिँ फेरि त्यो निःशुल्क नै प्राप्त गरिराख्नु भएको छ। यी यस्ता कुराहरूलाई चाहिँ राज्यले गम्भीरतापूर्वक म जस्तै व्यापार व्यवसाय उद्यमी देशभरिको व्यवसायीहरूको आवाज मैले बोलिराखेको छु। यदि मैले मेरो जस्तै पीडा अरूको पनि छ भने त्यो चाहिँ ती कुराहरू बजार व्यवस्थापन, अन्तर्राष्ट्रिय हस्तक्षेप र यो उद्योगिक व्यवसायको जुन महोत्सवहरू हुँदाखेरि निःशुल्क हुनु पर्यो र त्यसपछि चाहिँ अनुदानका कुराहरू, सम्मानका कुराहरू चाहिँ त्यसपछि चारवटा कुराहरूमा चाहिँ उहाँले लयबद्ध रूपमा गरिदिनु भयो भने चाहिँ हाम्रो व्यवसायलाई स्थानीय तहमा मात्रै नभएर अन्तर्राष्ट्रियसम्म पनि लाने वातावरण पनि बनाउनु पर्यो कि हाम्रो देशको कुनै पनि अग्रज व्यक्तिहरू, प्रधानमन्त्रीदेखि लगायत सम्पूर्ण मन्त्रीहरू चाहिँ विदेश भ्रमण गइरहँदा कि नेपालमा उत्पादन भएको लुगाहरू चाहिँ लगाएर जानु पर्यो ताकि त्यो अर्डर चाहिँ त्यहाँनिर आउन सकोस्।
अब
तर यहाँनिर त्यो भइराखेको छैन। उहाँले लाएर जानुभएपछि पक्कै पनि डिमान्ड त्यहाँ हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो जस्तो उद्यमीहरूलाई चाहिँ त्यहाँनिर बजार पाउन सक्ने सम्भावना हुन्छ, देशमा रोजगारी बढ्छ, उद्योग विस्तार हुँदै जान्छ। तर त्योसम्मको च्यानल उहाँहरूले गर्नुभएको छैन। यो गर्नु अत्यन्तै आवश्यक छ। जब हाम्रो स्थानीय तहदेखि बाहिरी मुलुकसम्मको जुन बजारको लागि उहाँहरूले प्रमोट गरिदिनु भयो भने मैले भनिसकेँ त्यो अनुदान दिनुपर्ने, त्यो लाखौँ रुपियाँ खर्च गरिराख्नु जरुरी छैन। उहाँहरूले बजार प्रमोट मात्रै गर्नुभयो भने हामी रात दिन गरेर के अरे हामी लोन आफै लिएर हुन्छ कि कसरी हुन्छ हाम्रो उद्योगलाई हामी चलाउन सक्छौँ। तर उत्पादन गर्यो, उहाँहरूले अनुदान दिनुभएको उत्पादनले बजार पाएन भने त्यो उचित हुन सक्दैन।
जस्तो तपाईँहरूले उत्पादन गर्दा पनि कि जस्तो एउटा कुरा मैले सोध्न चाहेको चाहिँ यो तपाईँहरूले उत्पादन गर्नुभयो कि धेरै महँगो छ कि अथवा चाहिँ नि मान्छेले नकिन्नुको कारण धेरै महँगो भएर हो कि, तपाईँले भन्नुभयो जस्तै अब पुरानो प्रविधि लाग्छ, धेरै मेहनत लागेपछि त त्यसको कस्ट पनि बढी हुने भयो नि, त्यो कारणले हो कि? अर्को चाहिँ तपाईँहरू आफै पनि सामाजिक हिसाबले त जान्नु बुझ्नु भएको छ, तपाईँहरूले स्थानीय सरकार छ, अहिले त प्रदेश सरकार छ, उहाँहरूलाई भन्ने कोसिस गर्नु भएको छैन? तपाईँहरूको पनि त उद्यमीहरूको पनि सङ्घ छ, महासङ्घ छ होइन, तपाईँहरूले चाहिँ कुरा राख्ने प्रयास गर्नुभएको छ कि छैन यस्तो यस्तो हुनुपर्छ भनेर?
यसो छ, धन्यवाद सरको जिज्ञासा अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। पहिलो कुरा त महँगो भन्ने सवालमा यो अरू अन्तर्राष्ट्रिय उत्पादनसँगको तुलना गर्ने हो भने महँगो नै पर्छ हाम्रो उत्पादन। तर फेरि यहाँको जुन प्रविधि अनुसारले हामीले उत्पादन गरेको श्रमिकको हिसाब गर्ने हो भने यो लोक्ता केलाउनेको लागि दिनमा 250 पनि उसको बस्दैन एक दिन बराबर। तर एक दिनमा 250 भनेको के नै हो र, एकचोटि चिया खाँदै चियाकै पर्छ होला 250 रुपियाँले लगभग लगभग स्ट्यान्डर्ड ठाउँमा गयो भने 50 रुपियाँदेखि के अरे उहाँहरूले बचाउने भनेको 200-300सम्म उहाँहरूले कमाउनुहुन्छ। त्यति मात्रै दिएर पनि अहिले यो हाम्रो रेट हो। तर उहाँहरूलाई कम्तीमा पनि त्यो जङ्गल घारीमा त्यो हातमा पुरै पोल्छ, त्यो सिस्नुले जुकाले टोक्छ, उनीहरूलाई लगभग कम्ती नै 1000देखि माथि उहाँहरूलाई सम्मानजनक पारिश्रमिक ज्याला दिने हो भने चाहिँ अझै यसको कोटको जुन रेटको हिसाब गर्ने हो भने चाहिँ 15,000सम्म पुग्छ। तर हामीले त 8,000मा दिइराखेका छौँ। त्यो हिसाबमा श्रमिक सम्मानको हिसाबमा त हाम्रो उत्पादनलाई त अझ एकदम लो क्वालिटीमा के अरे लो कस्टमा हामीले कति पनि फाइदा नराखिकन, यानि कि हाम्रो पछाडि यो काम गर्नुहुने उहाँहरूको त सम्मान भएकै छैन। त्यसले गर्दा अहिले यो काम गर्ने व्यक्ति नै पाइरहेको छैनौँ, त्यत्तिकै त्यो समस्या छ। त्यसले गर्दाखेरि यो श्रमको सम्मानजनक हामीले उहाँहरूलाई मूल्य नै उहाँको पारिश्रमिक ज्याला दिन सकिरहेको अवस्था छैन। त्यो चाहिँ हामीले महँगो भयो भनेर हामी सक्दैनौँ। किन भन्दाखेरि बाहिरी मुलुकहरूले चाहिँ त्यसको रेस्पेक्ट गरेर उहाँहरूले नबोलिकन उहाँहरूले चाहिँ यो जति भने त्यतिको प्राइस उहाँहरूले लाउन सक्नुहुन्छ। तर हाम्रो देशमा चाहिँ यसको रेस्पेक्ट नभएको, यो यसको मूल्याङ्कन नभएको अवस्था हो। र अब बाहिर जुन भन्नुभयो सङ्घ संस्था यो विभिन्न निकायहरूमा कुरा राख्नुभएको छ कि छैन भन्ने विषयमा चाहिँ हामीले धेरै आवाजहरू उठाएका छौँ। घरेलु नेपाल घरेलु तथा साना उद्योग कार्यालय, घरेलु उद्योग तथा महासङ्घ, यी यस्ता हाम्रा करमा बस्नुहुने हाम्रो कर विभागका सरहरूसँग हामीले कुराकानी गर्दाखेरि माथिको आदेश देखाउनुहुन्छ। माथिको आदेश चाहिँ को हो त? माथिको आदेश भन्दाखेरि त नेपाल सरकार हो। नेपाल सरकारले त्यो त्यस्ता किसिमको विषयमा उहाँहरूले सोच्नु भएर हो कि अथवा बाहिर मुलुकबाट आउने जुन उत्पादन के अरे बाहिरबाट आउँदाखेरिको उत्पादकले यहाँनिर हाम्रोमा मार्केटिङ गर्दा नेपाल सरकारलाई कर तिरिन्छ, तर यहाँको उद्योगलाई विस्तार गर्दा अनुदान दिनुपर्छ भनेर हो कि अब के हो त्यो होइन? ती दुईटा विषयले अब उहाँहरूले त्यो रोक्न सक्नुहुन्न। उहाँ जुन उत्पादनलाई आयात गर्नको लागि जस्तै हाम्रो डुप्लिकेट सामान ट्रकको ट्रक आउँदो रहेछ विराटनगरमा, 3-4 स्टोरहरूमा म पुगेको छु। तर अब हामीले उहाँहरूलाई गाली गर्दा के सम्भावनै भएन। तर त्यो रोक्न हैसियत चाहिँ राज्यले राख्दैन। त्यसो भएको हुँदाखेरि हामीले आवाजहरू धेरै ठाउँ उठाएका छौँ, तर उहाँहरूले के भन्नुहुन्छ भने यो चाहिँ माथिको आदेश हो, हामीले यसलाई रोक्नै मिल्दैन, अब तपाईँहरूले कसरी हुन्छ गर्नुहोस् भन्नुहुन्छ। अब कसरी गर्ने र? हामी त गर्नु हुनेसम्म गरेका छौँ, तर त्यो हाम्रो पहुँचको कुरा छैन। यो राज्य व्यवस्थापनबाट, राज्यको नीतिबाटै नेपालको उद्योगलाई प्रमोट गर्नको लागि नेपाली उत्पादनलाई चाहिँ नेपालको कृषिदेखि लिएर जति पनि यहाँ नेपालमा मेड इन नेपाल भएको वस्तुलाई चाहिँ प्रमोट गर्नको लागि बाहिरबाट आउने आयातित वस्तुले ह्याम्पर पर्दैछ भने त्यसलाई चाहिँ स्टप गर्न सक्ने चाहिँ नीति लागू गर्नुभयो भने पक्कै पनि अल्लो कपडाको मार्केट चाहिँ फेरि एकदम सम्भावना, अथाह सम्भावना बोकेको, यो हामी जस्तो उद्यमीको लागि मात्रै नभएर नेपालको एउटा गौरवशाली एउटा उत्पादन, एउटा नेपालमा चाहिँ यसको मलाई लाग्छ 30-35% पब्लिकलाई चाहिँ यसले रोजगार पनि दिन सक्ने हैसियत राख्छ। किन भन्दाखेरि अहिलेसम्मको अल्लोको जुन फेब्रिकहरू चाहिँ तपाईँको लगभग लगभग 15% जति पनि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ, बाँकी त्यत्तिकै त्यो कुहेर जान्छ, त्यत्तिकै त्यो चाहिँ जङ्गलमा नष्ट भएर जाने हो। तर त्यसलाई राज्यले सही नीति ल्याइदिएर सही व्यवस्थापन गरिदिएर पहिलो त स्थानीयमै त्यसको बजारीकरणको लागि भूमिका खेलिदिनु भयो भने र अर्को विदेशमा पनि भूमिका खेल्नुभयो भने त यसको त अत्यन्तै नेपाल सरकारलाई पनि कर वृद्धि गर्नको लागि, रोजगार बढाउनको लागि र बाहिरी मुलुकबाट डलर आयातित गर्नको लागि पनि ठुलो भूमिका खेल्छ। यो चाहिँ राज्यले यसको चाहिँ गहन विषयमा अध्ययन गरेर यसको नीति निर्माण, यसको संरक्षण, सम्वर्धन र प्रवर्धनमा चाहिँ ठुलो अध्ययन गरेर बरु हामीसँगै आउनुहोस् उहाँहरू, होइन, हामी आफै कुरा गरेर त्यसको लागि चाहिँ हामी बहस गर्न तयार छौँ। तर राज्यले त्यसको लागि सोचिदिनु पर्ने अवस्था देखिएको छ।
हुन्छ, अन्तिममा चाहिँ तपाईँले जस्तो तपाईँले आफै लुगा पनि होइन आफ्नै उत्पादन लगाइरहनु भएको छ, यो पाइन्ट चाहिँ अल्लोकै हो क्या अरे, यो सबै तपाईँले आफैले बनाइरहनु भएको छ। अघि भन्नुभयो हिजो पनि हामीले म्याडमसँग कुरा गर्दाखेरि चाहिँ तपाईँले कुनै समय 30-32 जना कर्मचारी राखेर पनि यो व्यवसाय चलाउनु भएको थियो। यो चाहिँ के नीतिगत हिसाबले गर्दा नै हो तपाईँहरू चाहिँ अहिले बन्द हुने अवस्थामा पुग्नु भएको हो कि कस्तो हो?
एक नम्बरमा त्यही नै हो सर। एक नम्बरमा चाहिँ हाम्रो बाहिरी हस्तक्षेप छ। जति पनि मैले महिनामा तपाईँको के अरे 5-10 लाखको कारोबार गर्ने मेरो होलसेलर पार्टीहरूमा सबै बाहिरको कपडा राख्नु भएको छ, त्यो एक नम्बरमा। अर्को भनेको राज्यले जसरी स्थानीय सरकार, सङ्घीय प्रदेश सरकार र सङ्घीय सरकारमा हामी जस्तो उत्पादन भएको, हामी जस्तो उद्यमीहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ कसरी प्रमोट गर्ने विषयमा उहाँले नसोचिदिँदाखेरि हामीले उत्पादन गरेको कपडाहरू पनि बिक्री गर्न नसकेपछि हामीले रोटेसन गर्न सकेनौँ र त्यही भएर अहिले हाम्रो कर्मचारीहरूलाई पनि हामीले निरन्तर रूपमा राख्न नसकिरहेको अवस्था। र मैले यो पक्कै भन्नुभयो, मैले आफ्नै हो यो हाम्रो अल्लोकोबाट भयो भने यो चाहिँ यो सर्ट र यो कोट चाहिँ ढाकाको हो। यो अलरेडी हामी यहीँ नै प्रोसेसिङ गरेर कपडा तयार गरेर यहीँ नै हामी बनाउँछौँ।
त्यसो आफूले चाहिँ लगाइरहनु भएको छ भन्नुको अर्थ तपाईँले यहीलाई गर्ने भन्ने सपना त छोड्नु भएको छैन।
हजुर, हो, हजुर, हामीले त्यो देखेका छैनौँ। हामीले एउटा कुनै न कुनै दिन राज्यको चेतना आउँछ, नेपाल सरकारको पनि कुनै न कुनै दिन नेपाली जुन उत्पादनलाई प्रमोट गर्नको लागि कुनै न कुनै नीति नियम आउँछ र यसलाई हामीले अहिले के अरे टिकिराख्न चाहिँ पर्छ र कुनै दिन यसको भविष्य उज्जवल छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ।
जे भए पनि जति जस्तो अवस्था भए पनि अल्लोको यो उद्योग चाहिँ तपाईँहरू चलाइ नै रहने सोच्नु भएको छ अहिलेसम्म।
चलाउने नै सोचमा छौँ। हामीले यसलाई बन्द नगरेर अरू गर्दै गरेका छौँ, तर यसलाई चाहिँ हामी बन्द गर्ने सोचमा चाहिँ कहिले पनि छैनौँ, किनकि यसको अथाह सम्भावना छ।
चलाइरहेका छौँ।
मात्रै अहिलेको जुन अवस्थाले गर्दाखेरि यसको बजारीकरणमा अलिकति कम भएको, तर हामीले यसको भविष्य चाहिँ राम्रो देखेका छौँ। अब अनुकूल समय नमिलेको खण्डमा हामी अरू पेसा गरेर भए पनि यसलाई चाहिँ हामी बचाइ नै राख्ने सोचमा छौँ हामी।
हुन्छ, म त अहिले खासमा यो व्यवहारिक कुराहरू नीतिगत कुरामा गएछु र गफमा भुलिएछ होइन, 5 मिनट कुरा गर्ने भनेको 20 मिनट हुन लाग्छ। तर हामीले चाहिँ व्यक्तिगत कुरा गर्न छुट्याएछौँ कि हिजो दिदीसँग पनि कुरा गऱ्यौँ होइन। यो कस्तो भने तपाईँ त आफ्नो मिससँग मिलेर तपाईँ श्रीमान श्रीमती मिलेर गरिरहनु भएको छ नि, अनि हाम्रो सामाजिक परिवेश अनुसार मैले तपाईँलाई प्रश्न गर्दा नि कतिको सजिलो हुन्छ श्रीमतीलाई, जस्तो अब पुरस्कार लिनु पनि म्याडम जानुभएछ अनि तपाईँ दुईजना मिलेर गरिरहनु भएको छ होइन, श्रीमतीलाई अगाडि लाउनु सजिलो छ? समाजले के भन्छ त, ए त जोइटिङ्ग्रे भन्दैन?
होइन, यसो छ, अब नेपालको सन्दर्भमा चाहिँ लगभग लगभग 75% चाहिँ राम्रो कार्य गर्ने व्यक्तिलाई गलत बाटोमा हिँड्दैछस् भन्ने खालको एक खालको नकारात्मकता दृष्टिकोणले हेर्ने चलन छ। तर नराम्रो काम गर्दै गर्दा चाहिँ के अरे राम्रो राम्रो भनेर जुन गलत तरिकाले विश्लेषण गरिन्छ।
जस्तै कसरी भन्नु त?
तर होइन, हाम्रो काम गर्दाखेरि धेरैले भनिराखेको थियो दमाई भएछ, त्यो बसिराखेको मान्छे दमाई भएछ त्यो ठाउँमा गएर लुगा सिलाएको भनेर मेरै बाजेले भन्नुभएको छ। त्यो चेतनाको कमीले गर्दा। तर त्यसलाई मैले कसरी बुझेँ भने म आफूले मोटिभेट गरेँ झन् मैले कसरी मोटिभेट गरेँ भने त्यो समय कालखण्डमा लुगा सिलाउनलाई दमाई भनिन्थ्यो होला, तर यो समयकालमा त फेसन डिजाइनर भनिन्छ। तपाईँको कुराले मलाई इम्प्रेसन भएको छ, तपाईँलाई म गरेर देखाउँछु पनि भने गरेर पनि देखाइयो। त्यसले चाहिँ हामीलाई प्रमोट गर्यो। तर जुन अरूले भनेको कुराले आफूमा कमजोर बनाउने भन्दा पनि त्यो काममा चाहिँ जुन आफ्नो भावनात्मक रूपमा लागिसकेर आफूले त्यसमा ज्यान छाडिसकेपछि त्यो कुनै बाहिरको आवाजले, बाहिरको जुन त्यो नकारात्मक उहाँहरूको भनाइले चाहिँ कुनै पनि किसिमको प्रभाव चाहिँ हामीलाई पारेन। हामी एक आपसमा अत्यन्तै मिलनसार भएर हामीले विभिन्न किसिमको आर्थिक, व्यवहारिक, सामाजिक, पारिवारिक चुनौतीहरू भएर पनि हामीले मिलेर काम गऱ्यौँ।
आफ्नो आफ्नो डिपार्टमा रहेर
देखाउनुको लागि मात्रै महिला उद्यमी बनाउनु भएको हो कि भए हाम्रो म्याडमलाई?
होइन, होइन, त्यसो होइन। मेरो चाहिँ यो जब मैले सुरुमा म कृषक किसानको छोरा, किसानै गरेर बसेको, विवाह गर्दासम्म किसानै थियौँ। तर जब यो पेसा व्यवसायमा लागिसकेर यसको हिस्ट्री बुझिसकेपछि र यो पेसाको अथाह सम्भावनाहरू देखिसकेपछि मैले यो टेक्निकल पार्टमा विशेष गरेर यो कपडा उत्पादन गर्नको लागि विशेष गरेर टेक्निकल पार्टमा चाहिँ मैले टोटल्ली नै मैले अहिले यसको सम्पूर्ण कुराहरू एउटा थेसिसै लेख्न सक्ने सम्मको म अलरेडी छु। होला मेरो प्रमाण नहुन सक्छ, तर मैले सम्पूर्ण कुराहरू मैले तयारी गरेको छु। तर आर्थिक पाटोमा फेरि म्याडमले भूमिका खेल्नुभयो, व्यापारिक बिजनेसको पाटोमा, लिङ्कअपको पाटोमा म्याडमले खेल्नुभयो। दुवैजनाको उत्तिकै सहकार्यले गर्दाखेरि हामीलाई कुनै पनि समाजले के भन्यो, के अरे उहाँहरूले होच्यायो अथवा सम्मान गर्यो भन्ने कुराहरूले हामीलाई खासै फरक पारेन। हामीले सम्मान पाउँछौँ भनेर गरेको पनि थिएनौँ। हाम्रो जीवनलाई चलाउनु छ, हाम्रो जीवनमा कसरी हुन्छ एउटा चलायमान गराउनको लागि हामीले चाहिँ सम्भावित बनाउनु छ भनेर हामीले निरन्तर यसमा लागिराखेको हुँदाखेरि हामीलाई ती त्यस्ता नकारात्मक कसैले भन्नेको कुराले चाहिँ हामीलाई प्रभाव पारेको थिएन। एकअर्कामा राम्रोसँग सहकार्य भएर हामीले चाहिँ यो जुन कामलाई अगाडि बढाइरहेका छौँ, नेपाल सरकारले सम्मान गरिरहँदा अब इन्टरनेसनल सम्मानको हामी एउटा आशामा, एउटा जुन सपनामा अगाडि बढिरहेका छौँ। सायदै अब ती मैले भनेका कुराहरू राज्यले व्यवस्थापन गरिदियो भने साँच्चीकै हामी नेपालको एउटा वर्ल्डको चाहिँ नेपालको चाहिँ एउटा राम्रो कपडा उद्योग हामी बनाउन सक्छौँ। किन भन्दाखेरि हामीसँग त्यो खालको एउटा चाहिँ नलेज हो कि सबैभन्दा ठुलो त्यो खालको ज्ञान चाहिँ मसँग प्राप्त भएको छ। कुनै पनि अल्लो उद्योग अहिलेसम्म आफैले लोक्ता काटेर, आफैले कपडा बुनेर, आफैले स्टिचिङ गरेर आफैले बेच्न सक्ने सम्भावना छैन। देशभरिकै कुरा गर्दाखेरि कतिले धागो काटेर बेच्नुहुन्छ अनि कतिले बुन्नु मात्रै हुन्छ, कतिले चाहिँ टेलरिङलाई बेच्नुहुन्छ कपडा। तर हामी चाहिँ यस्तो हो कि जिरोदेखि फिनिसिङसम्म काम गर्न सक्ने एउटा भएको हुँदाखेरि राज्यले राम्रो व्यवस्थापन गरिदियो भने हामी भोलि सयौँ हजारौँलाई काम गर्न दिन सक्ने सम्मको एउटा ताकत भएको हुँदाखेरि हामीले अहिलेको समयसम्म पैसाकोसँग तुलना भएन, तर एउटा सम्मान, सामाजिक सम्मान जुन तपाईँहरू अहिले आइराख्नु भएको छ, तपाईँहरू त्यतिकै आउनु भएको छैन नि, होइन? हजुरहरू जस्तो धेरैजना आउनु भएको छ, उहाँहरूसँग जोडिनु पाउनु एउटा अल्लो उद्योगको आफ्नो पीडा छुट्टै होला, तर एउटा अल्लो उद्योगको के अरे सञ्चालक होइन, लगानीकर्ता भनेर भनिरहनु हुँदा र हामीले पाएको यो नलेजहरूलाई कस्टमरले माया गरिरहनु हुँदाखेरि चाहिँ हामीले धेरै राम्रो काम गरेछौँ। र यो जुन दिनुभएको मायालाई चाहिँ हामीले अझै गहिरो रूपमा भएर यसलाई जिम्मेवारी वहन गर्नुपर्छ, भोलि देशकै लागि चाहिँ एउटा उद्योगको रूपमा हामीले यसको विशेष भूमिका खेलेर जानुपर्छ भन्ने लागेको छ।
हजुर, जस्तो अस्ति हामीले म्याडमसँग कुरा गर्दा एकचोटि त विदेश पनि जान लाग्नु भएको थियो अरे नि त तपाईँ त।
यसो हुन्छ, अब मान्छे जुन रूपमा आफ्नो निरन्तर स्पिडमा दौडिराख्दाखेरि कहीँ कतै अप्ठ्यारो बाटोहरू भेटियो भने त्योभन्दा अर्को बाटो सजिलो पो छ कि, अर्को बाटो सजिलो छ कि भनेर त्यो अप्सन खोज्नु त्यो जो कसैलाई पनि स्वाभाविकै हुन्छ। तर एउटा म जस्तो भाग्यमानीको, एउटा म जस्तो भाग्यमानीको श्रीमतीको एउटा बौद्धिकताले गर्दाखेरि त्यो बाटो गलत छ, हामी यहीँ अडिनुपर्छ, यहीँ टिक्नुपर्छ भन्ने एउटा सुझावले गर्दाखेरि यसैमा निरन्तरता टिकिराखेको हो। र हरेक कुरामा मेरो पहिलो एउटा गाइडलाइन, पहिलो टिचर चाहिँ अब मेरो मिसेस नै हो। विशेष गरेर बौद्धिकताको क्षेत्रमा म कर्मशील छु भने उहाँ बौद्धिकशील हुनुहुन्छ, अनि त्यही भएर हाम्रो कुरा मिल्छ, साँच्चीकै मिल्छ।
कुरो मिल्छ। साँच्चीकै हो कि क्यामेरा मात्रै भनिदिनु भएको, भरे म्याडमलाई फर्काउनु त हुन्न नि?
होइन, थर्काउनु पर्ने बेलामा म्याडमलाई पनि थर्काउनुहुन्छ, मलाई र मैले पनि थर्काउनु पर्छ, तर किन थर्कायो भन्ने कुराले अर्थ राख्छ। त्यसो हुँदाखेरि यदि हाम्रो समाज, हाम्रो परिवारलाई चाहिँ अगाडि लानको लागि, हाम्रो व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि थर्काउनुहुन्छ भने त्यो कुरालाई स्वीकार्नु नै पर्ने हुन्छ।
हुन्छ, फेरि तपाईँलाई त मैले त्यो प्रश्न मात्रै गरेँ विदेश जानु त्यस्तो मात्रै होइन, अस्ति तपाईँको धेरै प्रशंसा गर्नुभयो। तपाईँले सुरुमा आफैले कोट च्यातेर सिलाउन सिक्नुभयो अरे क्या, होइन? यो तपाईँले त अघि भनिहाल्नुभयो हाम्रो सिलाइको त्यस्तो थियो। दुईवटा प्रश्न सोध्छु म तपाईँलाई अन्तिम। एक चाहिँ आफ्नो हाम्रो सामाजिक परिवेश अनुसार चाहिँ महिलालाई, आफ्नो श्रीमतीलाई अथवा आफ्नो दिदीबहिनीलाई उद्यमी बनाउनु, आर्थिक हिसाबले सबल बनाउनु कति महत्त्वपूर्ण छ। तर तपाईँहरूको त कस्टमर देखेँ नि, तपाईँहरू दुईजनाको मात्रै होइन कि बालबच्चाले पनि सबै आउँदो रहेछ क्या, त्यो त सिपको पनि कुरा भयो नि।
हजुर,
समग्रमा आफ्नो परिवारमा चाहिँ सिप हुन कति जरुरी छ र महिलालाई चाहिँ अलिकति आर्थिक हिसाबले सक्षम बनाउनु किन जरुरी छ, तपाईँलाई के लाग्छ?
यो सवाल त महिला या पुरुष जुन प्रकारले हाम्रो देशमा चाहिँ एक प्रकारको यो विभेदीय रूपमा महिला पुरुष भनेर जुन आवाजहरू उठ्छ, तर मलाई चाहिँ त्यो लाग्दैन। महिला र पुरुष समान हुन्। महिलाको स्रोत बढ्दा पनि त्यही घर चल्ने हो, पुरुषको आय स्रोत बढ्दा पनि त्यही घर चल्ने हो। त्यसो हुँदाखेरि दुवैजनाले यी यस्ता सिपहरू सिक्नु अत्यन्तै आवश्यक छ। अहिलेको देशको परिवेशमा जुन शिक्षा नीतिले हामीले मास्टर डिग्री गरेर पनि देशमा उद्यमी व्यवसाय बन्न नसकिराखेको अवस्था छ। हामीले जागिर मात्रै पाउनुपर्ने, जागिर नपाएको खण्डमा फेरि कुनै पनि विषयको जिरोबाट पढ्नुपर्ने स्थितिलाई हामीले त्यो स्थिति नहोस् भनेर हाम्रो छोराछोरीलाई, मेरो छोराछोरीलाई चाहिँ सानैबाट यी स्किलका कुराहरू चाहिँ जुन राज्यले श्रम शोषक भन्ने खालको कुरालाई म चाहिँ फेरि मान्दिनँ। जुन बेला चाहिँ श्रम शोषण हुन्छ बच्चालाई सिकाउने बेलामा चाहिँ, अनि उसले कमाउने बेलामा चाहिँ केही जान्दैन भने त्यसको पनि त अर्थ भएन नि। त्यसले गर्दाखेरि म चाहिँ त्यो समयलाई चाहिँ म स्टडीको समयमा चाहिँ मलाई व्यवहारिक कुराहरू, सिपका कुराहरू म सिकाउने गर्छु मेरो छोराछोरीलाई। लाग्छ मेरो उमेरमा जुन मैले सिक्दै गरेको बेलामा उनीहरू चाहिँ ठुल्ठुला उद्यमीहरू, व्यवसायहरू भइसक्नुहोस् भन्ने मलाई लाग्छ। त्यो हिसाबमा छोराछोरीलाई पनि त्यो तरिकाले गाइड गर्छु भने अरू समाजलाई पनि, अरू जसको चाहिँ केही गर्न चाहनुहुन्छ, जो चाहिँ के अरे बेरोजगारी हुन्छ, जो चाहिँ विदेशबाट फर्केर आउनु भएको छ यही देशमा, तर समस्या त मैले भनिसकेँ राज्यले चाहिँ त्यो खालको उ गरेको छ, तर पनि राज्यले जेसुकै गरून् तर आफ्नो पक्षबाट अगाडि हिँड्नको लागि चाहिँ कुनै पनि सिप सिक्नै पर्छ, कुनै पनि सिप सिक्नै पर्छ। ती त्यस्ता सिपहरू मध्येमा यदि यो किसिमको ढाका बुनाइ, यो अल्लो कपडा बुनाइ, के अरे यो कटिङदेखि लिएर जुत्ता बनाउने, ब्याग बनाउने यस्ता खालका उद्योगहरूको लागि यदि कसैले पनि सिक्न चाहनुहुन्छ, मेरो भविष्य चाहिँ केही कुरा अगाडि बढाउन चाहन्छु, लुमा घरेलु अल्लो कपडा उद्योगमा सम्पर्क गर्दा हुन्छ। हामीले सकेको बौद्धिक तर्फबाट अथवा कसरी हुन्छ होइन, यो हाम्रो सकेको भूमिका, हामीसँग भएको नलेज चाहिँ हामीले एकदमै देश विकास गर्नको लागि हामीले धेरै ट्रेनिङहरू पनि चलाएको छौँ यहाँ। त्यो त्यस्ता भावनाले जोडेर नै म जस्तो उद्यमी चाहिँ यो नगरपालिकामा हजारौँ हुनुपर्छ भनेर मैले लगभग 150 जना जतिलाई चाहिँ हामीले ट्रेनिङ पनि दिएका छौँ यो अल्लो बुनाइ सम्बन्धीमा। र हामीले फेरि कोट सिलाउने पनि एकचोटि दिएका छौँ। तर उहाँहरूले यो व्यवसाय सिपबाट चाहिँ उहाँहरूले फेरि पेसागत रूपमा, उहाँहरू व्यावसायिक रूपमा चाहिँ हुन सक्नु भएन। हामी चाहिँ फेरि के अरे उहाँहरूलाई प्रमोट गर्नको लागि एकदमै एकदमै हामी उहाँहरूलाई आत्मसम्मान गर्दै सहयोग गर्न तयार छौँ।
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। तपाईँसँग गरेको कुराकानी, तपाईँको उद्योगमा हामीले फोटो खिचेको छौँ, तपाईँको खिचेको छौँ, तपाईँको बालबच्चा र तपाईँको श्रीमतीको, तपाईँहरू सबैको खिचेको छौँ, तपाईँको प्रोडक्टहरूको खिचेको छौँ। यो फोटो, भिडियो, अडियो चाहिँ बीबीसी मिडिया एक्सनले यसको सामाजिक सञ्जाल, यसको वेबसाइट र अन्य रिसर्च पर्पजको लागि चाहिँ प्रकाशन प्रसारण गर्न सक्छ। र यो चाहिँ एउटा कार्यक्रममा चाहिँ तपाईँ र तपाईँहरू जस्तै धेरै उद्यमीको सफलताको, प्रेरणाको र यो तपाईँहरूको च्यालेन्जको कथाको रूपमा चाहिँ प्रकाशन, प्रसारण र प्रस्तुत गर्न सक्छ। यसको लागि तपाईँको अनुमति छ।
धेरै धेरै धन्यवाद। हामी कहाँ लगभग 7-8 वटा मिडियाहरू आउनुभयो, तर उहाँहरू चाहिँ पछि उहाँहरूले वास्तविकमा गर्नु खोज्नुभएको के हो त्यो पनि हामीलाई थाहा भएन। उहाँहरू फोन गर्दा पनि उठाउनु पनि भएन। धेरै ठाउँबाट आउनु भएको छ। उहाँहरूलाई हामीले रेकर्ड पनि राखेका छौँ। एकचोटि म्याडमले निकै मजाले उहाँहरूलाई भन्नु पनि भयो। तर मलाई लाग्छ आजको यो चाहिँ ती त्यस्ता खालका झुट होइन। हामी यो गर्न अनुमति दिन्छौँ, त्यो हामी हेर्न चाहन्छौँ। यो हाम्रो आवाज राज्य सरकार, नेपाल सरकारसम्म पुग्न सकोस् र यसले परिवर्तन ल्याउने ठुलो महत्त्वपूर्ण भूमिका खेल्न सकोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।